5 वर्षअघि जलेको घर बनाउन नसकेका कारण बर्खामा घरभित्र पानी छिर्ने भएर धेरै दुःख पाएका भिम बहादुर विकज्यूको घर अहिले तीव्र रूपमा निर्माण भइरहेको छ। सुरुमा इन्जिनियरले 17 लाखसम्म रकम खर्च हुने भने पनि वडा कार्यालयको सहयोग पाउँदा त्यो रकम घट्ने भएको छ। वडा कार्यालयको सहयोगमा अहिले काठ, बालुवा र ढुङ्गा निशुल्क पाइएको छ अनि घर निर्माणमा काम गर्ने जनशक्ति पनि जनश्रमदानबाट भइरहेको छ। यो हिसाबले अन्तिम अवस्थासम्म काम भयो भने 8 लाखमा पुरा घर निर्माण हुने अभियन्ता रन्जिता गुरुङले बताउनु भएको छ। आज हामीसँग गैँडाकोट नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष शिवकान्त तिवारी आफै काममा खटिरहनु भएको छ। जति सक्यो त्यति कम रकममा घर बनाउने हाम्रो अभियान जारी छ। सम्भवतः प्रदेश नम्बर 4 कै कान्छा वडाध्यक्ष शिवकान्त तिवारीले वडाका तर्फबाट पूर्ण सहयोग गरिरहनु भएको छ। साथै व्यक्तिगत रूपमा पनि उहाँको साथ हामीलाई मिलेको छ। एउटा युवा राजनीतिमा हुँदा हुने फाइदा मैले महसुस गरेको छु। तपाईहरूले पनि भीम विकको घर बनाउने अभियानमा साथ दिन सक्नुहुन्छ।
नमस्कार, वान्स अगेन विकासा टिभीमा यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। र अहिले चाहिँ लगभग 4-5 बजेको छ र अहिले यो जुनको यो फ्रन्ट छ यसको बेस बनिसकेको छ लगभग 2-3 दिनमै र यहाँ माटो हालेर ढुङ्गाहरू हालिसकेको छ। अब चाहिँ फाइनल यो जुनको प्लास्टर मात्रै गर्ने बाँकी छ, त्यसपछि चाहिँ यसको बिल्डिङ उचाल्ने काम चाहिँ भइरहेछ। भिम बहादुर दाई चाहिँ एकदम बिरामी भएको कारणले गर्दा चाहिँ उहाँ घरमा हुनुहुन्न, तर हामी हाम्रो वडा अध्यक्षज्यू, यसै गरी हाम्रो यहाँको स्थानीय सबैजना, रन्जिताजी, फिल्मी पार्टीको होल टिम चाहिँ अहिले मजाले हामी यहाँ काम गरिराखेका छौँ र म इन्डिभिजुअल सबैजनासँग कुराकानी गर्ने प्रयास गर्दैछु। र यदि तपाईँ पनि यसरी नै आएर भिम बहादुर दाईलाई हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ मजाले आएर यहाँ काम गर्न सक्नुहुन्छ। किनकि यो घरमा चाहिँ ठुलो लगानी गरेर काम गर्ने भन्दा पनि श्रमदान पनि गरेर गर्ने भनेर हामीले हाम्रो ठेकदारजीसँग कुराकानी गरेका छौँ। त्यो कारणले गर्दा चाहिँ सबैजनाको श्रमले नै यो घर चाहिँ छिटोभन्दा छिटो बन्नेछ। तपाईँ पनि आएर श्रम गर्न सक्नुहुन्छ र तपाईँ जस्तो इट्टा दिन चाहनुहुन्छ, ढुङ्गाहरू दिन सक्नुहुन्छ, जस्तो सिमेन्टहरू तपाईँले दिन सक्नुहुन्छ, जस्ता पाताहरू दिन सक्नुहुन्छ। म अब सबैजनासँग इन्डिभिजुअल्ली केही थोरै थोरै कुराकानी गर्दैछु। र सबभन्दा रोचक कुरा चाहिँ के छ भने हाम्रो जुन गणेश स्थानको दिदी र भाइ हुनुहुन्छ, जसलाई चाहिँ हामीले जङ्गलमा भेटेका थियौँ र उहाँलाई फिचर गरेका थियौँ, विकास टिभीका धेरैजनालाई थाहा छ। उहाँहरू पनि भिम बहादुर विक दाईको घर बनाउनका लागि चाहिँ आज यहाँ आउनु भएको छ। हामीले उहाँलाई पनि लिएर आएका छौँ र उहाँहरूले पनि अब धेरै त सक्नुहुन्न, तर पानी हाल्ने काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ। सबभन्दा फर्स्टमा म चाहिँ हाम्रो वडा अध्यक्षज्यूसँग पनि म कुराकानी गर्छु। यसै गरी हाम्रो होल टिमसँग चाहिँ म एकैछिन कुराकानी गर्न गइरहेको छु। सागरजी, काम भइरहेछ नि होइन?
एकदम ठिक छ। अहिले यहाँ काम भइराखेको छ, भीमबहादुर घर बनाउने अभियान।
काम भइराखेको छ, अभियान चलिराखेको छ। रन्जिताजी, एकैछिन ल आउनुहोस्, गफ गरौँ। भिम बहादुर दाईको घरको बेस उठिसक्यो होइन त? अब भनेपछि एउटा लेभलको काम चाहिँ भइसक्यो।
हजुर हजुर।
हामी यो अब यसपछि इट्टा लगाएर घरको स्ट्रक्चर चाहिँ देखाउने चाहिँ कहिलेबाट सुरु गर्छौँ?
अब वालको हजुर, अब यो 2-3 दिन त लाग्छ यहाँ, किनकि डिपिसी ढलान गर्नु पऱ्यो। अनि डिपिसी ढलानपछि 2 दिनमा त सकिन्छ होला डिपिसी ढलान।
हजुर
त्यसपछि पर्सिदेखि चाहिँ बल्ल वालको काम सुरु हुन्छ।
हजुर, यहाँ पानीको चाहिँ अलिकति समस्या रहेछ।
पानीको चाहिँ एकदमै समस्या छ यहाँ, पानीको उ नै छैन। सरकारी धाराको पानी यहाँ ट्याङ्कीमा जम्मा गरेर त्यसले नै उ गरिरहेको छौँ अहिले।
हजुर, हाम्रो है हाम्रो यहाँ स्थानीय बुवा पनि आउनु भएको छ, हाम्रो भिम दाईले हालिरहनु भएको छ।
अब बत्ती पनि छैन मोटर लगाउनलाई।
म एकैछिन हाम्रो वडा अध्यक्ष सरसँग कुराकानी गर्छु। सर नमस्ते।
नमस्ते।
जे होस्, हामी भिम दाईको घर बनाउने अभियानमा लागेका छौँ।
तपाईँहरूको यो प्रयासमा सानोतिनो सहयोग गरेको मात्रै हो। आउँदा त
सर, यो चाहिँ अब सर आफैले नै यसरी साथ दिइरहनु भएको छ, हामी त योभन्दा ज्यादा खुसी के हुने होइन। जे होस्, यो यसको तलको बेस बनिसकेको छ र अब यस छिटै नै उठ्छ यो होइन।
हजुर हो, अब एक दुई दिनभित्रमा यो ढलानको कामहरू सम्पन्न भइसकेपछि अनि कारो कामहरू सुरु हुन्छ।
जस्तो अब काठको कुराहरू पनि अलिअलि सानो सानो प्रब्लम आएको थियो, यो सल्भ हुन्छ होइन सर?
यो सल्भ भइसक्यो, मैले त्यो निर्देशन गरिसकेको छु, काठको कुरोमा सल्भ भइसकेको छ। अब
हजुर हजुर सर, अब जस्तो कतिजना यहाँ बस्नुहुन्छ होला, मेबी कतिजना अब चितवनको, नवलपरासीको, इभन तपाईँकै क्षेत्रको पनि हुनुहुन्छ होला। उहाँहरू यदि श्रमदान गर्न चाहनुहुन्छ भने चाहिँ हामी उहाँलाई इन्भाइट पनि गरिरहेको छौँ। सरले पनि एकचोटि इन्भाइट गरिदिनु न सर।
यो भिम दाईको घर बन्दैछ।
हजुर
अलिकति दुःख पाउने व्यक्ति एउटा जसको सामान्य घर पनि थिएन, त्यसको लागि जुन रन्जिताजीहरू लगायतको टिमले नेतृत्व गरेर घर निर्माण गर्ने कार्यक्रम चलिरहेको छ।
हजुर
यसमा सबैलाई जसलाई इच्छा छ करलाग्ने कुरो भएन, जसले एउटा मन छुन्छ भिम दाईको कथा व्यथा देखेर जसको मन छुन्छ त्यही व्यक्तिहरूले श्रम गर्न चाहनुहुन्छ भने यो आएर श्रम गर्न सक्नुहुन्छ।
हजुर हजुर
त्यसको लागि म आफैसँग सम्पर्क गर्न सक्नुहुन्छ, रन्जिताजीसँग सम्पर्क गर्नुहुन्छ।
हजुर हजुर हजुर
र आउने बाटोको विषयमा थाहा भएन भने गैँडाकोट पुलचोक कटिसकेपछि ब्रिटिस क्याम्पको बाटो हुँदै मोटरसाइकलमा गाडीमा यहाँसम्म नि आउन सकिन्छ भने अर्को बाटो देवघाटको पुल तरेर पनि यो ठाउँसम्म आउन सकिन्छ।
हजुर हजुर त्यो दुइटै बाटो प्रयोग गरेर आउन सक्यो।
आउन सकिन्छ।
यदि उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्नुभयो फेसबुकमा भने पनि हामी कन्ट्याक्टमा आउँछौँ होइन। सरलाई फेसबुकमा कसरी सर्च गर्न सकिन्छ सर?
उहाँहरूलाई ल्याउने काम गराउँछ।
त्यो पनि
मलाई शिव एसएम तिवारीमा सर्च गर्न सकिन्छ।
शिव एसएम तिवारी तपाईँले सर्च गर्नुहोस् र हाम्रो वडा अध्यक्षज्यूको त्यहाँ नाम पनि आउँछ, आइडी पनि आउँछ र तपाईँले म्यासेज गर्नुभयो भने उहाँले सहजीकरण गर्नुहुन्छ।
तिवारी आउँछ।
जो
तपाईँहरूलाई यहाँ आउने इच्छा जाहेर भयो भने त्यो ल्याउने व्यवस्था म मिलाउन सक्छु।
हजुर, तपाईँ कलेजमा पढ्नुहुन्छ अथवा तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ र तपाईँलाई सोसल वर्कमा इन्ट्रेस्ट छ र म यहाँ आएर काम गर्न चाहनुहुन्छ भने छिट्टै इँटाहरू पनि आउँदैछ, त्यसै वाल लगाउने काम हुन्छ, यो सबै काममा चाहिँ तपाईँले साथ दिन सक्नुहुन्छ।
काम गर्नु हो सक्नुहुन्छ। किनभने यो काम हामीले चाँडोभन्दा चाँडो गर्न पर्ने स्थिति छ। किनभने बाटोको अवस्था एउटा दुईवटा पानी परिसकेपछि बाटो बिग्रिएर कयौँ समयसम्म रोकिरहेको अवस्था हुन्छ।
हजुर
बर्खामा रोकिएको बाटो दसैँ तिहार नलागेसम्म खोल्न सक्ने अवस्था रहँदैन। त्यो हुनाले हामीले यो बर्खा लाउनुभन्दा जेठ महिनाभित्रमा यो घर निर्माण गरेर हस्तान्तरण गरिसक्नु पर्ने भावनाले सबै व्यक्तिहरूलाई यसमा साथ र सहयोग दिनको लागि अनुरोध गर्छु।
हजुर, हस् sir, thank you so much. यसो हामी साथ साथमै छौँ, एकदमै खुसीको कुरा हो यो चाहिँ हाम्रो लागि चाहिँ।
हस्, धन्यवाद। हस्,
र यसै गरी हामीसँग काठमाडौँबाट आउनुभएको दाइ पनि हुन्छ। अस्ति मैले उहाँको पनि एउटा भिडियो देखाएको थिएँ, उहाँले हाम्रो भिम बहादुर दाईको आँगन बनाउने बेला नि खुब मेहनत गर्नुभएको थियो र आज पनि एकदमै मेहनतका साथ उहाँले काम गरिरहनु भएको छ। र यो सँगसँगै म अरू जस्तो एकैछिन हाम्रो चाहिँ देवी दिदी र गोपाल दाईसँग पनि म कुराकानी गर्दैछु। गोपाल दाई, गोपाल दाई नमस्ते। पानी झिक्दै हुनुहुन्छ, के छ खबर? भिम बहादुर दाईको घरमा आउनुभएको, सहयोग गर्न आउनुभएको, काम सघाउनलाई आउनुभएको उहाँ पनि। र देवी दिदीसँग पनि म एकैछिन कुराकानी गर्छु। दिदी के छ खबर? काम गर्न आएको, सघाउन आउनुभएको? हजुरहरूको घर बन्यो, अब भिम बहादुर दाईको घर बनाउनु पर्यो नि हामी सबै मिलेर है। ल पानी हाल्न लाउनु भएको? पानी? उहाँले चाहिँ पानी हाल्दै हुनुहुन्छ र पानी हाल्नलाई चाहिँ हाम्रो दिदी लागिरहनु भएको छ है। अनि बुवा आमा पनि यहाँ काम गर्दै हुनुहुन्छ। आमा पानी आयो होइन यहाँ? यसरी काम गरिरहनु भएको छ। र हाम्रो ठेकदारजी पनि यहाँ काम गर्दै हुनुहुन्छ। हाम्रो ठेकदारजीको चाहिँ यस्तो छ। तपाईँलाई डिस्टर्ब त भएको छैन नि है?
छैन।
हामी अब यो उठिसकेपछि चाहिँ वाल लगाउने काम सुरु गर्छौँ।
हजुर।
यो चाहिँ कहिले सक्छौँ होला हामी? हजुर,
यो त अब भोलि पर्सिमा नै ढलान भइहाल्छ।
पर्सितिर चाहिँ यो ढलान हुँदैछ। र यसपछि पनि जस्तो वाल लगाउने अरू तपाईँले कोही मान्छे आउन चाहनुभयो भने तपाईँले उहाँलाई काम लगाउन सक्नुहुन्छ नि, कोही यस्तो हेल्प गर्ने मान्छे आउनुभयो भने तपाईँलाई आवश्यक छ नि होइन?
सकिन्छ सकिन्छ। अवश्य छ भन्नु पऱ्यो।
जस्तो अब इँटाहरू ल्याइदिने, ढुङ्गा ल्याइदिने, ढुङ्गा बोक्ने धेरै कामहरू हुन्छ, त्यसमा तपाईँलाई उहाँले हेल्प गर्न सक्नुहुन्छ।
हजुर।
जस आउन सक्नुहुन्छ उहाँहरू आयो भने तपाईँ काम दिने होइन त, निःशुल्कमा काम गर्ने मान्छे पायो भने भनेको भलिन्टियर, यदि कसैले भलिन्टियरी गर्न तपाईँ चाहनुहुन्छ भनेदेखि काम छ, जस्तो ढुङ्गाहरू बोक्ने कामहरू हुन्छ, जस्तो अरू के के काम हुनसक्छ, जस्तो अब के हुन्छ नि नर्मल काम गर्न, जस्तो अब तपाईँ त प्लास्टर गर्ने यो त अलिकति स्किलफुल वर्क भयो, त्यसबाहेक एकदम कमन मान्छेले आएर के काम गर्दैन, के हेल्प गर्न सक्नुहुन्छ यहाँ?
दिनु। एकदम। हजुर। इँटा सिटा ओसारिदिने होइन, मसलाहरू बनेको ओसारिदिने, ल्याइदिने मिस्त्री भएको ठाउँमा।
मसला पनि बनाउन सक्यो भने झनै राम्रो, तपाईँहरूले हेल्प गरिहाल्नुहुन्छ।
झन् पहिला। हजुर।
जे होस् तपाईँहरूलाई कसैले भलिन्टियरी गर्न चाहनुभयो भने चाहिँ जे होस् तपाईँहरूले welcome गर्नुहुन्छ, हार्डली welcome गर्नुहुन्छ। ओके ल, यो भिडियो हेरेर कोही आउनुभयो भने तपाईँलाई चाहिँ हामी भलिन्टियरहरू ल्याउनलाई प्रयास चाहिँ गर्दैछौँ है। र यसरी तपाईँ जो पनि हुनुहुन्छ तपाईँहरू आएर यहाँ मजाले काम गर्न सक्नुहुन्छ। र कतिजनाको इन्ट्रेस्ट हुन्छ, कतिजना सोसल स्टडी हुन्छ नि, त्यही विषय पढिरहनु भएको छ, त्यस्तो खालको कोही हुनुहुन्छ। स्पेसल म चाहिँ नवलपरासी र यो क्षेत्र चितवनको क्षेत्रमा चाहिँ पढिरहेको स्टुडेन्टहरू पनि यहाँ आएर चाहिँ हेल्प गर्न सक्नुहुन्छ। त्यो एउटा तपाईँहरूको लागि चाहिँ एउटा चान्सेस चाहिँ छ र तपाईँहरू आउनुहोला र तपाईँले पनि साथ दिन सक्नुहुन्छ। एकैछिन अब म क्यामेरालाई फ्रन्टल गर्दैछु, त्यसपछि फेरि म ब्याक आउँछु। भिम दाइ थकाइ लाग्यो? भोलि पनि आउनुपर्छ है सहयोग गर्न, हेल्प गर्न आउने है यहाँ।
अब यो घर नबनिन्जेल सधैँ आएर हेल्प गर्नुपर्छ। अब यहाँ ढुङ्गा झर्छ, इट्टा झर्छ, अनि काम गर्न आउनुपर्छ है। है हस्। अलमोस्ट यो जुन यसको फन्डामेन्टल तलको चिजहरू हुन्छ, त्यो चिज चाहिँ आज यो बनिसकेको छ। र अघि मैले ओपनिङमा पनि तपाईँलाई भनेको छु कि यदि तपाईँ पनि श्रमदान गर्न चाहनुहुन्छ, तपाईँ पनि भलन्टियरी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ यहाँ आउन सक्नुहुन्छ। र लोकेसनको बारेमा चाहिँ हाम्रो वडा अध्यक्षजीले पनि हेल्प गर्छु भन्नुभएको छ। र तपाईँ दुईवटा बाटो हुँदै, एउटा देवघाटको बाटो हुँदै, अर्को चाहिँ यता गैँडाकोटको बाटो हुँदै चाहिँ तपाईँ यहाँसम्म आउन सक्नुहुन्छ। र यदि तपाईँ यहाँको कलेज स्कुलहरूमा पढ्ने स्टुडेन्ट हो भने चाहिँ र तपाईँहरूलाई सोसल वर्क गर्न इन्ट्रेस्ट छ, कहीँ गएर एटलिस्ट केही राम्रो कुराहरू गरौँ भन्ने तपाईँलाई फिल भएको छ भने डेफिनेटली तपाईँ आउनुहोला। र हामीले अब कतिजनाले तपाईँ म फाइनेन्सियली सपोर्ट गर्छु, म 1000, 2000, 500, 2 रुपियाँ, 1 रुपियाँ जति पनि तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ, किनकि तपाईँले दिनुभएको 1 रुपियाँको पनि एकदमै ठुलो भ्यालु हुनेवाला छ। र रन्जिताजीहरूले आफ्नो हिसाबले धेरै मेहनत गरिरहनु भएको छ। उहाँहरूको जुन एउटा इफोर्ट छ, जसरी पनि भिम दाईलाई यो बर्खा लाग्नु अघि पानी नछिर्ने घर, हावाले रातभरि सुत्न नदिने घरमा बसाल्छु भन्ने जुन खालको एउटा कमिटमेन्ट चाहिँ रन्जिताजीले गरिरहनु भएको छ, त्यो चाहिँ आफैमा एकदमै ठुलो कुरा हो। र उहाँ एक्लैले केही पनि गर्न सक्नुहुन्न, किनकि तपाईँको साथकै कारणले उहाँले चाहिँ भिमबहादुर खत्री र देही खत्रीको घर बनाउन सक्नुभएको हो। र त्यस्तो साथ र समर्थन अथवा त्यस्तो खालको साथको यहाँ पनि जरुरत छ। त्यो कारणले गर्दाखेरि इभन भिमबहादुर खत्री दाई र देही दिदी दुवैजना आएर, बिचरा त्यो एजको मान्छे पनि आएर यहाँ आएर हेल्प गरिरहनु भएको छ भने यदि तपाईँलाई सोसल वर्कमा अथवा कहीँ कतै अलिकति पनि इन्ट्रेस्ट छ भने चाहिँ प्लिज डेफिनेटली तपाईँ यहाँ आउनुपर्छ र तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ। र तपाईँ नेपालमा हुनुहुन्न अथवा यहाँ नजिक हुनुहुन्न भने तपाईँले गर्न सक्ने एकदमै सानो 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 सहयोग पनि तपाईँले गर्न सक्नुहुन्छ। 500, 1000, 10 रुपियाँ, 20 रुपियाँ अथवा 100 रुपियाँ, तपाईँ जति सक्नुहुन्छ तपाईँको आफ्नो क्षमता अनुसारको आर्थिक सहयोग चाहिँ हाम्रो भिमबहादुरजीको ज्योति विकास बैङ्कमा एउटा अकाउन्ट छ, त्यो अकाउन्टमा तपाईँले रकम राख्न सक्नुहुन्छ। र त्यो अकाउन्ट नम्बर चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ राख्छु र त्यो डिस्क्रिप्सनमा भएको नम्बर अथवा म यो स्क्रिनमा पनि राख्न सक्छु। यो स्क्रिनमा भएको नम्बरलाई चाहिँ तपाईँले हेरेर संसारभरको जुनसुकै कुनाबाट पनि तपाईँले यो घर बनाउनका लागि आर्थिक सहयोग गर्न सक्नुहुन्छ। Thank you so much for watching Bikasa TV. जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् र सक्नुहुन्छ भने चाहिँ अरूको अनुहारमा त्यो खुसी ल्याउनका लागि चाहिँ जहिले पनि प्रयास गर्नुहोला। मानव धर्मभन्दा ठुलो अर्को केही पनि धर्म छैन र तपाईँ मन्दिरमा चढाउने 5 रुपियाँ पनि तपाईँले यो काममा खर्च गर्नुभयो भने मलाई चाहिँ व्यक्तिगत रूपमा ठुलो अर्को धर्म हुन्छ जस्तो मलाई लाग्छ। प्लिज बिकासा टिभीलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। र बिकासा टिभीमा अलिकति पैसा जम्मा भएको छ र त्यो पैसा पनि म छिटै नै एउटा भिडियो बनाएर तपाईँहरूलाई ह्यान्डओभर भएको पनि म देखाउँछु। रन्जिताजीको हातमा म ह्यान्डओभर गर्दैछु। बिकासा टिभीलाई सब्सक्राइब गरिदिनु होला। जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोस्। जय नेपाल, बाई बाई।
जय।